ल हेलो गाइस, अहिले चाहिँ म ठ्याक्कै यहाँ कहाँ छु भन्दाखेरि होइन, गठ्ठाटारमा छु। अब गठ्ठाटारमा चाहिँ म यहाँ म र भाइ नै छु यहाँ आज चाहिँ होइन। अब यहाँ हामी किन छौँ भन्दाखेरि आज चाहिँ यहाँ गठ्ठाटारमा सानोतिनो काम परिरहेको हो होइन। अब त्यो काम हो, त्यो के काम हो त्यो चाहिँ अर्को भिडियोमा थाहा हुनेछ। अहिले चाहिँ हामी यहाँ किन छौँ भन्दाखेरि यता यहाँ दाइकोमा चाहिँ मिठो मिठो खानेकुरा पाउने रहेछ।
यो चार्जर हाल्नु है दाइ। ल।
ल त्यही भएर चाहिँ यहाँ रोकेका छौँ। यहाँ दाइ चाहिँ बनाउँदै हुनुहुन्छ। यो अब यहाँ हाम्रो अर्डर चाहिँ यहाँ बन्दैछ। अब यहाँ चाहिँ हाम्रो यो फिलादेखि लिएर यो बर्गरदेखि लिएर आलु स्टिकदेखि लिएर अनि चिकन ललिपपदेखि लिएर सब पाइन्छ है त। अनि यहाँ मोमो पनि बन्दैछ होइन। अनि यता टक्क यताभित्र बसेर चाहिँ आनन्दले खाने ठाउँ है त गाइस, हेर्न सक्नुहुन्छ। यो चाहिँ गठ्ठाटारको यो के भन्छ यो महानटार भन्ने ठाउँमा जस्तो लाग्यो होइन। यस्तो यो गठ्ठाटारबाट चोकबाट यो हात्ती डाँडाबाट आउँदाखेरिको यो रोड भयो होइन। अनि यतै छ है त, स्टल हो यही हो, Top Stick Food momo stall number 4 रे है त। ल यही हो है त गाइस पसल। अब यहाँको चाहिँ हामी आज सेकुवादेखि लिएर सब टेस्ट गर्छौँ है त। स्टिक सेकुवा हुन्छ यहाँ चाहिँ। ल गाइस त्यही हो। अब यहाँ चाहिँ दाइले फ्राई गर्दै हुनुहुन्छ हाम्रो अर्डर रहेछ है। ल अब ल यहाँ भाइहरूले चाहिँ मोमो बनाउँदैछ है।
हेलो गाइस, हेलो।
ल यहाँ चाहिँ मोमो पाक्दै पनि छ। यो डल्लोवाला चाहिँ बफ अनि यो चाहिँ चिकन।
डल्लोवाला चिकन अनि उल्टो भयो।
ए ठ्याक्कै उल्टो भने मैले। ए यो चाहिँ बफ रहेछ, यो चाहिँ चिकन रहेछ है त। ल यहाँ चाहिँ ठ्याक्कै उल्टो रहेछ, नत्र अन्त चाहिँ डल्लो चाहिँ बफ हुन्थ्यो, यो चाहिँ चिकन हुन्थ्यो। अब यहाँ चाहिँ ठ्याक्कै उल्टो है, यो चाहिँ बफ, यो चाहिँ चिकन रहेछ है त गाइस। गाइस आलु स्टिक आएको छ है, आलु स्टिक फ्राई। ल अहिले चाहिँ खायो, कस्तो छ?
मिठो।
म पनि ट्राई गर्छु है त। गाइस आलु फ्राई मिठै छ। अब आलु फ्राईमा पनि अब के कमेन्ट गर्ने होइन, मिठै हुन्छ। मनपर्छ कि पर्दैन भन्ने मात्रै हो यो त होइन। त्यही हो गाइस। ल अर्को चाहिँ यो हाम्रो टेस्टीवाला पिल्ला आएको छ है त गाइस। अब यो ट्राई गर्दैछौँ, पहिला भाइले ट्राई गर्छ। ल ल ट्राई गरिहालौँ है।
ल ट्राई गरौँ है।
ल कसो?
दामी छ।
ल ल
आहा।
बिस्तारै। ल अब चाहिँ मेरो पालो है गाइस। पुरा गर्मी भइसक्यो क्या दाइ, एकचोटि फ्यान चलाउनु मिल्छ होला, पुरा गर्मी भयो क्या, पुरा पसिनै आइसक्यो। ल गाइस यहाँ अलिकति गर्मी भयो होइन, त्यही भएर। ल गाइस अब यो ट्राई गर्छु, फ्यान एकचोटि चलाइदिनु न। ल गाइस अब म ट्राई गर्छु है त। ल फिल्ला, यो चाहिँ हाम्रो लोकल स्टाइल फिल्ला है फेरि।
दामी छ है।
मिठो बवाल। केएफसी भन्दा हाम्रो लोकलै फेरि बवाल हुन्छ क्या। केएफसी पनि मिठो हुन्छ तर त्योभन्दा यो लोकलको स्वादै छुट्टै हुन्छ क्या, लोकल स्टाइलको। गाइस फाइनली स्टिक सेकुवा पनि आयो है। ल अब भाइले ट्राई गर्दैछ पहिला।
बबाल छ ल।
पहिला यसरी ससमा डिप गरौँ होइन, यसरी डिप गरौँ अनि यसरी टक्क। मजा बवाल। सेकुवा खाँदा यो चटनी पनि मिठो हुनुपर्छ, त्यो खायो भने झन् टेस्टलाई इन्हान्स गर्छ क्या है। यो चटनी पनि पुरा गोर्बेलाको होइन, ठिक्क छ।
चटनी चाहिँ बबाल रहेछ।
त्यसले चाहिँ अनि यो सेकुवाको स्वाद पनि बढाएको छ है त। ल गाइस फाइनली भाइको र मेरो फेभरेट चिज मोमो आइपुग्यो है त। ल हेर्दा चाहिँ टेस्टी नै देखिरहेको छ, अब कस्तो हुन्छ है त। ल अब यहाँ भाइले पहिला खाएर स्वाद भन्छ है त। त्यो जोडा।
स्वाद हेर्नु
ल भाइको तर्फबाट चाहिँ मोमोमा पनि लाइकवाला ऊ आयो है।
दामी छ।
ल दामी नै छ अरे। ल अब म खान्छु है त। झोलवाला मोमो नै खानुपर्छ भने है।
स्वाद हेर्नु।
ल गाइस ल चेयर्स है त।
ल।
मिठो गाइस, झोल पनि मिठो छ। मैले प्रायः भन्ने जस्तो यो मोमो मिठो हुनुमा चाहिँ झोलकै करामत हो क्या।
झोल चाहिँ यो कसा होला।
झोल मिठो भयो भने मोमो त्यसै मिठो हुन्छ क्या। अब यो झोल मिठो छ होइन, यो झोलले अर्कै अलि स्टाइल छ। यो गोर्बे टमाटोको हो होइन। अनि झोलले गर्दा यो मोमो त्यसै मिठो भएको छ क्या।
त्यो झोलपट्टि दिन्छ मलाई होला। दाइ झोल अलिकति ल्याउनु न।
बवाल।
मिर्चा खतरा, झोल दामी, त्यसमाथि मोमो अनि त्यसै मिठो। ल यहाँ झोल मिठो लागेर हामीले यसरी छ्याप्पै मगाएर खायौँ है।
एकदमै मिठो छ। बबाल हुन्छ। हजुर।
र गाइस फाइनली हाम्रो चपाचप पारेर सक्यो है। र गाइस यहाँ चाहिँ जे खाए पनि बवाल छ होइन, सब मिठो लाग्यो हामीलाई। अब यो बेस्ट चाहिँ तर सेकुवा लाग्यो है, यो स्टिक सेकुवा चाहिँ अझ बवाल छ। अनि त्यसपछि मोमो पनि खतरा छ, मोमोको सस झन् बवालै है त गाइस। मोमोको सस पनि ठिक, एकदम ठिक छ। चटनी चाहिँ सबैको राम्रै लाग्यो है। यो आलुसँग खाने चटनी पनि राम्रो छ, यो सेकुवासँग खाने चटनी पनि पल्को सेकुवासँग खाने चटनी पनि एकदमै मिठो। अनि यो मोमोको चटनी त झन् बवाल भइहाल्यो, झोल भनौँ न होइन। जो सब ओभरअल सब एकदमै मिठो मिठो है त गाइस। ल यो गठ्ठाटार चोकबाट अलि माथि यो हात्ती डाँडामा आउँदै हुनुहुन्छ भने चाहिँ त्यही यो बाटोमा अलि साइडमा चाहिँ यहाँ दाइको पसल छ होइन, यता चाहिँ मजाले खान सक्नुहुन्छ है त। यहाँ चाहिँ बसेर खानलाई आनन्दको ठाउँ पनि छ। ल गाइस बबाल छ है त। यता बाहिर यसरी बनाउने ठाउँ राखेको, स्टल राखेको देख्नुहुन्छ, त्यही हो है त। यो रोडमै छ क्या, यो रोडको छेउमै छ गाइस, त्यही हो गाइस। यहाँ आएर मजाले लोकलवाला हाम्रो फुड चाहिँ इन्जोय गर्न सक्नुहुन्छ है त गाइस। ल त्यही हो गाइस। दाइले चाहिँ अब मेरो यहाँ युट्युब हेर्दै हुनुहुन्छ है। यो होइन, यो हो, यसमा आउँछ है। सब्सक्राइब गर्नु होइन। यसमा मैले अरू हालेहरू पनि छ है, यसहरू अब यसमै आउँछ है त है। दाइले चाहिँ गर्नुभयो। ल सब्सक्राइब गर्नुभएकोमा धन्यवाद तपाईँलाई। ल एकदम मिठो छ है दाइ, ल बबाल छ खानेकुरा चाहिँ। ल।